नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आजबाट नयाँ वर्ष 2078 सुरु। घुमफिर र शुभकामना साटासाट गरेर नयाँ वर्ष मनाइँदै। पछिल्लो 24 घण्टामा देशभर 517 जनामा कोरोना संक्रमण पुष्टि, 5 संक्रमितको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका प्रमुख सहरहरूका शिक्षण संस्था एक महिना बन्द गर्ने आह्वान, अनलाइन मार्फत पठन पाठन गर्न आग्रह। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान सुरु, एक महिनासम्म रोजा पर्व हुने। तेह्रथुमको छथर गाउँपालिका 2 खैरेनी स्थित नेवार गाउँमा भीषण आगलागी, 10 घर र 9 वटा ग्वाली जलेर नष्ट। दलित विकास समिति धरानले रक्तदान तथा आँखा शिविर गर्ने वैशाख 7 गते कार्यक्रम गरिँदै। र धरान 16 को सियोन स्कुलको आयोजनामा भएको सियोन सिङ्गिङ स्टारको उपाधि सलोन मगरलाई। अब समाचार विस्तारमा। आजबाट नयाँ वर्ष 2078 सुरु भएको छ। विक्रमादित्य राजाको नाममा विक्रम सम्वत सुरु भएको हो। नेपालमा वैशाख 1 गतेदेखि नयाँ वर्ष प्रवेश गर्ने गर्दछ। नयाँ वर्षमा नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरेर मनाउँदै आइरहेका छन्। विभिन्न स्थानमा घुमफिर गर्ने साथै एकले अर्कालाई शुभकामना दिएर मनाउने गरिन्छ। गत वर्ष गरेको कामको सफलता र असफलताको मूल्याङ्कन पनि गर्ने गरिन्छ र नयाँ वर्षसँगै नयाँ प्रण र दृढता व्यक्त गर्दै त्यसलाई सफल बनाउने प्रयास गरिन्छ। यस वर्ष पनि कोरोना महामारीको दोस्रो लहर सुरु भइसकेका कारणले पनि चहल पहल एकदमै न्यून रूपमा मात्रै हुने सम्भावना छ। यो बेलामा नजिकका स्थानहरूमा घुमफिर साथै पारिवारिक भेटघाटमा बिताउने गरिँदै आएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी नयाँ वर्ष मनाउन सबैलाई अनुरोध गरेको छ। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले नयाँ वर्षको शुभकामना दिनुभएको छ। उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ उत्साह र उमङ्गसहित सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 517 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्ला दिनमा फेरि संक्रमित बढ्न थालेको छ। 24 घण्टामा 5 जना कोरोना संक्रमितको ज्यान गएको छ। यसअघि सोमबार देशभर 559 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 13 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,80,984 पुगेको छ, जसमध्ये निको हुनेको संख्या 2,74,318 पुगेको छ। यस्तै हालसम्म मृतकको कुल संख्या 3,058 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 3,608 पुगेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोरोना संक्रमण दर यही हिसाबमा गएमा दैनिक 11,000को हाराहारीमा संक्रमित बढ्ने अनुमान गरिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका प्रमुख सहरहरूका शिक्षण संस्था एक महिना बन्द गर्न आह्वान गरेको छ। दैनिक कोरोना संक्रमित बढ्दै गएपछि मन्त्रालयले शिक्षण संस्थालाई भौतिक उपस्थितिमा पठन पाठन नगरी अनलाइन कक्षा मार्फत पठन पाठन गर्न आग्रह गरेको छ। कम्तीमा पनि एक महिना विद्यालय बन्द गरेर अनलाइन पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई प्रस्ताव गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। अहिले कोरोना संक्रमित हुने मध्ये सबैभन्दा धेरै विद्यार्थी र शिक्षकहरू रहेको मन्त्रालयले विश्लेषण गरेको छ। यता विद्यालय सञ्चालकले भने विद्यालय बन्द नगर्ने जनाउँदै आएका छन्। सञ्चालकहरूले बरु स्वास्थ्य मापदण्ड अपनाएर अगाडि बढ्ने जनाउँदै आएका छन्। सोमबार मात्रै शिक्षा मन्त्रालयले आयोजना गरेको छलफलमा विद्यालय सञ्चालकहरूले बरु जनस्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्ने व्यवस्था मिलाइनु पर्ने तर विद्यालय बन्द गर्न नहुनेमा जोड दिएका थिए। तर स्वास्थ्य मन्त्रालयले भने कोरोना संक्रमणको चेन ब्रेक गर्न विद्यालय बन्द गर्नुको विकल्प नरहेकाले बन्द गर्न सरकारलाई सिफारिस गरेको हो। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान सुरु हुँदैछ। नयाँ वर्षसँगै रोजा पर्व सुरु हुन लागेको सम्भवतः यो नै पहिलो भएको बताइन्छ। यस पर्वमा एक महिनाभरि मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई व्रत बस्ने गरेका छन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1442 हो भने रमजान महिना 9औं महिनामा पर्दछ। दान दिनु, गरिब र दीनदुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता रहेको छ। सुनसरी चाँद बेलाका मोहम्मद इनुसले रमजान महिना हाम्रो लागि निकै महत्त्वपूर्ण एवं पवित्र हो र यसमा मुसलमानका 5 आधार स्तम्भमा हज बाहेक सबै स्तम्भ पूरा हुने बताउनुभयो। देशका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने धार्मिक विश्वास रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको छथर गाउँपालिका 2 खैरेनी स्थित नेवार गाउँमा भीषण आगलागी हुँदा 10 घर र 9वटा ग्वाली जलेर नष्ट भएका छन्। अचम्बरे सामुदायिक वनबाट सुरु भएको डडेलो गाउँमा पस्दा 10वटा घर र 9वटा खोलमा ग्वाली जलेर नष्ट भएको हो। आगलागीका कारण 2 घर बिचलीमा परेका छन्। डडेलो खैरेनीको नेवार गाउँमा पस्ता बस्तीमा रहेको घर गोठ जलेर नष्ट भएको जनज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक मनबहादुर खड्काले बताउनुभयो।
अचम्मरे टार सामुदायिक वनबाट आगलागी सुरु भएर बस्तीमा प्रवेश गर्यो र यहाँ खोलमा पाली सबै केही नरहिकन नष्ट भएको छ।
आगलागीका कारण टोखिता श्रेष्ठको घर र खोलमा, लोकबहादुर श्रेष्ठको घर र खोलमा जलेर नष्ट भएको छ। यसैगरी रमेशलाल श्रेष्ठको 2वटा घर र खोलमा, रूपनारायण श्रेष्ठको घर र खोलमा, रामबहादुर श्रेष्ठको घर र खोलमा, रुद्रबहादुर श्रेष्ठको खोलमा, रितबहादुर श्रेष्ठको घर र खोलमा, मनकुमारी लिम्बूको घर र खोलमा जलेर नष्ट भएको छ। 2 घरमा मात्रै मानिसहरू बस्दै आएका थिए। आग लागेपछि घरमा भएको अन्नपात, लत्ता कपडा लगायत सबै सामग्री जलेपछि बिचलीमा परेको आगलागी पीडितहरू बताउँदछन्।
अब आगलागी हुँदाखेरि अब भएभरको सबै घरमा जे जति भएको टाकटुकै क्षति भइहाल्यो। कागजातहरू पनि सबै गयो। त्यहाँदेखि बाँकी अन्न पानी केही नै निकाल्न पाइएन। अरू टाकटुक सबै केही नै लगाएको लुगादेखि बिच अरू लुगासुगा सबै केही निकाल्न नपाइकन गयो।
पाखा पाखामा नि कहाँ राख्नु अब सबै, अब छैन केही राख्ने बस्ने ठाउँ छैन, ओढ्ने ओछ्याउने एउटा केही निकाल्न पाइएन। के गर्नु, नातिहरू रातभरि रुएर आफू अब रुनु पर्यो, यस्तो के गर्नु त।
गाउँमा पुरै आगलागी भएपछि लालीगुराँस नगरपालिकाको दमकल, स्थानीयवासी, शिक्षक, विद्यार्थी, प्रहरीको प्रयासमा बेलुकी अबेर आगो नियन्त्रण भएको थियो। आगलागीका कारण क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। बेलायत सरकारले अब ब्रिटिस गोर्खा आर्मी र सिङ्गापुर पुलिसको रजिस्ट्रेसन क्षेत्रीय र केन्द्रीय छनौट पोखरामा मात्रै गर्ने गरी निर्णय गरेको छ। यसअघि पूर्वतर्फको छनौट धरानमा गर्दै आएकोमा अब सबै पोखराबाटै गर्न लागि ब्रिटिस आर्मी मुख्यालयको वेबसाइटमा जनाइएको छ। बेलायतमा भर्ती हुनेहरूको चाप बढ्दै जान थालेपछि भर्ती प्रक्रियामा कडा नीति अपनाइएको छ। ब्रिटिशतर्फ 230 जना र सिङ्गापुरका लागि 140 जना छनौट गरिने भएको छ। ब्रिटिशतर्फ विगत वर्षभन्दा 110 जनाको कोटा घटाइएको हो। यसपटक प्रतिस्पर्धीले नाम लेखाउने बेलामै गणितको जाँच दिनुपर्ने भएको छ। सिङ्गापुर पुलिसतर्फ कार्तिक 24 देखि एक महिनाभित्र क्षेत्रीय छनौट हुने जनाइएको छ। क्षेत्रीय छनौटमा परेकालाई केन्द्रीय छनौटमा बोलाइनेछ। ब्रिटिस गोर्खाको छनौट माघ 19 देखि फागुन 10 भित्र पूरा गरिने जनाइएको छ। कोरोना विरुद्धको दोस्रो डोजको खोप आउँदो वैशाख 7 गतेदेखि दिइने भएको छ। पहिलो खोप लगाइएकाहरूलाई मात्रै यो खोप दिन लागि हो। सरकारले गएको माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो चरणको खोप अभियान सुरु गरेको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाईकर्मी, पत्रकार, कूटनीतिज्ञ, युनियनका कूटनीतिज्ञ तथा कर्मचारी, सार्वजनिक संस्थान र बैंक तथा वित्तीय संस्थानका कर्मचारी सहितले खोपको पहिलो मात्रा लगाएका छन्। धरान उपमहानगरपालिका अन्तर्गतको दलित विकास समिति धरानले रक्तदान तथा आँखा शिविर गर्ने भएको छ। रक्तदानसँगै समितिले असहाय तथा वृद्ध वृद्धाहरूको लागि निशुल्क आँखा शिविर समेत गरिने समितिले जनाएको छ। वैशाख 7 गते भानुचोकमा कार्यक्रम गरिने सदस्य सचिव तारा लामगादेले बताउनुभयो। रगत अभावलाई मध्यनजर गर्दै कार्यक्रम गर्न लागि समितिका संयोजक किशोर परियारले जानकारी दिनुभयो। कार्यक्रम आयोजना गर्न दलित युवा सञ्जाल र दलित महिला सञ्जालले सहकार्य गर्ने भएको छ। धरान उपमहानगरको सामाजिक विकास महाशाखाको चालु आर्थिक वर्षको अन्य लक्षित कार्यक्रम अन्तर्गतको बजेटबाट कार्यक्रम गर्न लागि हो। अब कला र मनोरञ्जन। धरान 16को सियोन स्कुलको आयोजनामा भएको सियोन सिङ्गिङ स्टारको उपाधि सलोन मगरले जितेका छन्। फाइनल राउन्डमा प्रवेश गरेका 6 प्रतिस्पर्धीलाई उछिन्दै उनले 5000 रुपैयाँसहित ट्रफी जितेका हुन्। प्रतियोगितामा कुल 150 विद्यार्थी सहभागी भएका थिए। फाइनल राउन्डमा 7 जना प्रतिस्पर्धी बीच भिडन्त भएको थियो। त्यस्तै first runner up Rishabh Sunuwar, second runner up Eugene तामाङले जितेका छन्। उनीहरूले क्रमशः 2500 र 1500 नगदसहित ट्रफी पाएको स्कुलका प्रिन्सिपल सञ्जीव बान्तवाले जानकारी दिनुभयो। अडिसनदेखि फाइनल राउन्डसम्म भूमिका खेलेका निर्णायकहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आजबाट नयाँ वर्ष 2078 सुरु। घुमफिर र शुभकामना साटासाट गरेर नयाँ वर्ष मनाइँदै। पछिल्लो 24 घण्टामा देशभर 517 जनामा कोरोना संक्रमण पुष्टि, 5 संक्रमितको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका प्रमुख सहरहरूका शिक्षण संस्था एक महिना बन्द गर्ने आह्वान, अनलाइन मार्फत पठन पाठन गर्न आग्रह। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान सुरु, एक महिनासम्म रोजा पर्व हुने। तेह्रथुमको छथर गाउँपालिका 2 खैरेनी स्थित नेवार गाउँमा भीषण आगलागी, 10 घर र 9वटा ग्वाली जलेर नष्ट। दलित विकास समिति धरानले रक्तदान तथा आँखा शिविर गर्ने वैशाख 7 गते कार्यक्रम गरिँदै। र धरान 16को सियोन स्कुलको आयोजनामा भएको सियोन सिङ्गिङ स्टारको उपाधि सलोन मगरलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।